कल्किवादी रिसर्च सेन्टरको जुन प्रथम चरणको पोलिसी प्रपोजल छ त्यसमा के छ? 100% क्यासलेस, नगदै छैन हो, 100% क्यासलेस र देशमा एउटा मात्र ब्याङ्क बाँकी रहन्छ, अर्थात् नेपालको प्रत्येक ब्याङ्कको स्वामित्व नेपाल सरकारले लिन्छ। एउटा कानुन पास गरिदियो, सक्यो, त्यसका लागि क्रान्ति गर्नु पर्दैन, अन्तरिम सरकारले गर्न सक्छ चाहेको खण्डमा। र ब्याज दर शून्य। यति गरेपछि यति ठुलो ठुलो कुरा गर्न मिल्छ, जस्तै कि नेपालभित्र त्यति गरेपछि क्यासलेस ब्याङ्कहरूको स्वामित्व नेपाल सरकारले लिने, प्रत्येक ब्याङ्कको ब्याज दर शून्य भनेपछि कस्तो ठुलो ठुलो कुरा गर्न मिल्यो। नेपालको प्रत्येक अस्पताल, महँगो महँगो प्राइभेट अस्पताल सरकारले किनिदिन्छ, हो, पैसै दिन्छ, ल कति यति मूल्य भन्यो, अनि त्यो पैसा जब नेपाल सरकारले त्यो मान्छेलाई दिन्छ, त्यो अस्पतालको ओनरलाई, त्यो ओनरले त्यो पैसा त खल्तीमा राख्दैन, क्यासलेस हो, डिजिटल हो, खल्तीमा राख्ने तरिकै छैन, घरमा राख्न मिल्दैन त आखिर ब्याङ्कमै राख्नुपर्छ। कहाँ राख्छ? त्यही नेपाल सरकारको स्वामित्व ब्याङ्कको ब्याङ्कमा राख्छ। अर्थात् जुन पैसा नेपाल सरकारले त्यो मान्छेलाई दियो, ल तिम्रो म अस्पताल किन्छु है भनेर, त्यो पैसा तुरन्त विदिन अ मिनट, मिनट पनि लाग्दैन, नेपाल सरकारको खल्तीमा वापस आयो। अर्थात् त्यो मान्छेले पैसा पनि पायो, उसको खातामा पैसा पनि गएको छ, तर नेपाल सरकारले फोकटमा किन्यो, एक पैसा गएन नेपाल सरकारको, त्यो पैसा उसकै वापस नेपाल सरकारसँगै आयो। त्यसरी नेपालको प्रत्येक अस्पताल, प्रत्येक स्कुल किनिदिएपछि धनी धनीका बच्चा मात्र राम्रो स्कुलमा पढ्ने, धनी धनी मान्छे मात्र महँगो अस्पताल पुग्ने भन्ने सिस्टमै कोल्याप्स हुन्छ। अनि प्रत्येक नेपालीले उच्च स्तरको शिक्षा, उच्च स्तरको स्वास्थ्य सेवा, उच्च स्तरको कानुनी सेवा मुफ्तमा पायो। कसरी पायो? सरकारले कानुन बनाएको आधारमा पायो। तिनी सेवा मुफ्तमा पाउने हो, तर त्यहाँ काम गर्ने मान्छेले त कमाइ नै हुन्छ, तलबै हुन्छ। डाक्टरको तलब जति छ त्यति तलब त पाइरहेको छ, सरकारले दिन्छ। कति ठुलो कुरा हुन्छ। देशभित्र रोजगारी सिर्जना गर्नका लागि, जस्तै कि घर बाहिर काम गर्ने पुरुष मात्र होइन, घर बाहिर काम गर्ने महिला मात्र होइन, यदि घरभित्रै जुन खाना पकाउने काम हुन्छ, घर सफा राख्ने काम हुन्छ, बच्चाको स्याहार सुसार गर्नुपर्ने काम हुन्छ, बुढाबुढी आमा बाबुको सेवा गर्ने काम हुन्छ, त्यो घरभित्र घरायसी काम हुन्छ, त्यसको पनि मूल्याङ्कन कानुन बनाइदिने कि घरभित्र काम गर्ने अधिकांश गृहिणी नै छन्, अधिकांश आइमाई नै छन्, कोही कोही पुरुष पनि छन्, तर अधिकांश गृहिणीले पनि बाहिर अफिसमा गएर काम गरे जस्तो उसको बजाप्त तलब हुन्छ। कति ठुलो कुरा हुन्छ। घर बाहिरको कामको मूल्याङ्कन हुन्छ, घरभित्रको कामको पनि मूल्याङ्कन हुन्छ। ल वृक्षारोपण भनेर 10 लाख मान्छे त त्यसमै खट्न मिल्छ। नेपालमा वृक्षारोपण गर्न मिल्ने प्रत्येक ठाउँमा वृक्षारोपण गर्ने हो भने कति मान्छेले जागिर पाउँछ। अनि जब सम्पूर्ण ब्याङ्क राष्ट्रियकरण हुन्छ अनि त सबलाई सरकारले तलब दिन सक्छ। सरकारले तलब दिन्छ, ल तिमीलाई वृक्षारोपणको लागि यति भन्यो, अनि त्यो मान्छेले क्यासलेस जहाँ हुन्छ उसले त खल्तीमा राख्दैन, तकिया मुनि राख्दैन, घरमा राख्दैन। आखिर त्यो पैसा उसको जुन ज्याला पाउँछ, उसले तलब पाउँछ, कहाँ राख्छ पैसा? नेपाल सरकारको ब्याङ्कमा। अर्थात् एउटा हातले पैसा दियो, अर्को हातले त्यो सरकारले फेरि वापस पैसा लियो, आफ्नै ब्याङ्कमा आयो पैसा। भनेपछि रोजगारी त कति कति इच्छा लागे जति सिर्जना गर्न पाइयो। नेपालभित्र आखिर जो नपढी लेखी विदेश गएका छन्, मलेसिया गएका छन्, कतार गएका छन्, उनले आखिर यही महिनाको 10-15 हजार खाइरहेको हुन्छ, त्यति त नेपालमै दिन सकिन्छ। कल्किवादी रिसर्च सेन्टरले जुन भनेको छ क्यासलेस होइन, नगद नहुने अवस्था, अर्थात् खल्तीमा राख्ने पैसा राख्ने सिस्टमै हराउँछ। खल्तीमा पैसा हुँदैन, घरमा राख्न मिल्दैन, गोदीमा राख्न मिल्दैन, क्यासलेस। र ब्याङ्क एउटा मात्र हुन्छ, त्यो सरकारी स्वामित्वको ब्याङ्क हुन्छ। भनेपछि जति किनबेच हुन्छ त्यही एउटा ब्याङ्कभित्र एउटा खाताबाट अर्को खातामा जाने हो। भनेपछि नेपालको प्रत्येक स्कुल, प्रत्येक अस्पताल सरकारले मुफ्तमा किन्न पायो। यो बुझ्ने प्रयास गरौँ। यो सडकमा गएर शहीद भएर ठिक छ यो। अनि यो सुशीला कार्कीलाई मेरो माग छ, केपी ओलीलाई फाँसी दिने कहिले हो? विधिवत कानुन बनाएर अदालतमा उसलाई बोल्ने मौका दिएर यो मान्छेले पहिलो दिनमै, क्रान्तिको पहिलो दिनमै कति सुरुमा 20 भने त्यो 50 पुग्यो, अहिले 70 पुगिसक्यो। यो मान्छेले एक दिनमै 70 जना मारे रहेछ। त्यो मान्छेलाई फाँसी दिने कहिले हो मलाई थाहा चाहियो। मेरो अन्तरिम सरकारसँग त्यो एउटा माग छ सुशीला कार्कीजीसँग कि केपी ओलीलाई फाँसी दिने कहिले हो? यो चाहिँ कल्किवादी रिसर्च सेन्टरको संजोग कस्तो, जेन जी क्रान्तिले, मलाई लाग्छ जेन जी क्रान्तिले यो कल्किवादी रिसर्च सेन्टरले काम गरेको केही वर्ष भइसक्यो, मिडियामा पनि अलि ल्याएको छ, कति चाहिँ जेजीको भिडियो मिलियन भ्युज पनि पुगेको छ, जो मान्छेले सुन्दै नसुनेको त होइन होला जस्तो लाग्छ मलाई। जेजीको कल्किवादी रिसर्च सेन्टरका संस्थापक जय शाहको भिडियो मैले देखाएको छु, भ्युज त्यहाँ लाखौँ 10 लाख भ्युज भएको भिडियो पनि देखाएको छु मैले। भनेपछि भ्रष्टाचारमुक्त देशको काम भइरहेछ है देशमा भन्ने हल्ला पुगेको हुनुपर्छ। 10,000 कलेज स्टुडेन्टलाई त प्रशिक्षण नै दिनुभएको छ। भनेपछि ए यो संजोग जेन जी क्रान्तिले भ्रष्टाचार समाप्तिको माग कहाँबाट गर्यो? अरे यार, कल्किवादी रिसर्च सेन्टरको कुरा सुने होला, एक वर्ष दुई वर्षदेखि यो कुरा आइरहेछ मिडियामा। काठमाडौँमा 10,000 कलेज स्टुडेन्टलाई कल्किवादी रिसर्च सेन्टरले प्रशिक्षण दिन भ्याएको हो। भनेपछि यो जेन जी क्रान्तिको माग त्यही कल्किवादी रिसर्च सेन्टरको कामबाटै आएको हुनुपर्छ, अरू कहाँबाट आउँछ? घैँटोमा घाम कहाँबाट लाग्यो? र यो क्रेडिट लिने तछार मछार होइन, यो चाहिँ क्रान्तिलाई गन्तव्यसम्म पुर्याउने तछार मछार हो। कसले गर्यो त्यो महत्त्वपूर्ण छैन, काम भयो कि भएन। यो चाहिँ वर्षौँको अनुसन्धानबाट जुन एउटा खाका तयार पारिएको छ, यो चाहिँ यो माग गर्ने होइन, कल्किवादी रिसर्च सेन्टरले माग गर्ने होइन, सत्तामा पुगेर आफै काम गर्ने हो। सुशीला कार्कीले आजदेखि ट्युसन पढाउन थाल्यो भन्ने कति वर्ष लाग्छ? यो कल्किवादी रिसर्च सेन्टरको जुन खाका तयार छ, भ्रष्टाचार मुक्त देशको खाका, त्यो बुझ्न मलाई लाग्छ बुझ्न सक्नुहुन्न। उहाँ त्यो कानुनी ब्याकग्राउन्डको मान्छे, वकिल न्यायाधीश भएको मान्छे, बुझ्नु जरुरी पनि छैन। 3जना पार्टीको पत्ता साफ गर्नुभयो, उहाँको काम सकियो, त्यति हो। छवि राम्रो रहेछ उहाँको, यो कृष्ण प्रसाद भट्टराई टाइपको मान्छे हुनुहुँदो रहेछ। तर कृष्ण प्रसाद भट्टराई टाइपको मान्छेको एउटा बेफाइदा चाहिँ के हुन्छ भन्दाखेरि त्यो ठगहरूले चाहिँ, गिद्धहरूले चाहिँ त्यो खाइदिन्छ। चुनावपछि प्रधानमन्त्री बन्ने सम्भावना छ छैन सुशीला कार्कीको। भनेपछि कल्किवादी रिसर्च सेन्टरले सत्ता नै हातमा लिने हो, तयार छ। उमाशंकर प्रसादको भनेको नेपालको भावी, म त भन्छु अन्तरिम प्रधानमन्त्री। देश एउटा क्रान्तिकारी अन्तरिम संविधानमा जानुपर्छ, देश एउटा क्रान्तिकारी अन्तरिम सरकारमा आउनुपर्छ। जेन जी फेरि एक दिनका लागि भए पनि सडकमा आउनुपर्छ। किन भन्दाखेरि सुशीला कार्कीलाई आग्रह गर्न, ल तपाईँसँग रोडम्याप छैन रहेछ, उमाशंकर प्रसादलाई पाउँ अन्तरिम सरकारमा भनेर शान्तिपूर्ण एक दिनका लागि आग्रह आन्दोलन, तोडफोड आन्दोलन होइन, शहीद हुने आन्दोलन होइन, विधिवत सिक्युरिटी सहितको पुलिसले आर्मीले त्यो आन्दोलनलाई सिक्युरिटी प्रदान गर्ने अनि शान्तिपूर्ण किसिमले देशभरि छताछुल्ल हुने गरी फेरि एक दिन सडकमा आउने। किन भन्दाखेरि हामी सुशीला कार्कीजीलाई आग्रह गर्न आएको, अब तपाईँको काम सकियो, तपाईँले 3 पार्टी सफाया गर्नुभयो, दाढी काटे जस्तो, दाढी रेजरले काटे जस्तो सफाया भयो, 3टा पार्टी गए, अब हामी उमाशंकर पाउँ भनेर। किन भन्दाखेरि हामीलाई केपी ओली भगाउनु मात्र परेको छैन, केपी ओलीको सम्भावना समाप्त गर्नु परेको छ। त्यही केपी ओलीकै पार्टीमा छन् अर्को त्यो नेक्स्ट त्यो जेनेरेसन, नेक्स्ट जेनेरेसनका केपी ओली लाइन लागेर बसेका छन्, अब हाम्रो पालो भनेर। उमेर कम भए त के भयो, त्यो चरित्र केपी ओलीकै छ, चोर डाका मान्छेहरू।
भनेपछि अनि भ्रष्टाचारमुक्त देश हुन्छ त? हुँदैन। भनेपछि कल्कीवादी रिसर्च सेन्टरले सत्ता नै हातमा लिने रोडम्याप चाहियो हामीलाई। यदि जेन जी क्रान्तिको माग पुरा गर्ने हो भने कल्कीवादी रिसर्च सेन्टर सत्तामै आउनुपर्छ। जेन जी क्रान्तिको माग यति स्पष्ट छ। यो कल्कीवादी रिसर्च सेन्टरले जुन विगत 2-3 वर्षदेखि काम गर्दै आएको छ, पब्लिकली मिडियामा बराबर आएको छ, त्यो भिडियोहरू छ अनलाइन, कति मान्छेले हेरे भन्ने कुरा चाहिँ लाख, 2 लाख, 5 लाख, 10 लाख भिडियो हेरेका छन् मान्छेले भने को हेर्थ्यो हेर्ने मान्छेहरू? त्यो त नेपाली बुझ्ने मान्छेले नै हेरे होला, नेपाली नबुझ्ने मान्छेले नेपाली भिडियो कसरी हेर्छ होला? नेपालभित्रै चाहिँ मलाई लाग्छ अहिलेसम्ममा कमसेकम 20-30 लाख मान्छेसम्म कुरा पुगिसकेको छ। त्यो क्रिटिकल मास हो। त्यसमा पनि डिसप्रोपोर्सनेटली जेनजीको मान्छेले बढी हेरेको हुनुपर्छ। जागरुकता बढी छ। यो शिक्षित मान्छेहरू हो, जेनजी मान्छेहरू शिक्षित मान्छेहरू हो। यो सिआइएले गरेको भन्ने हल्ला फैलाउने मान्छेहरू जुन छ, मलाई अचम्म लाग्छ यार, के को सिआइए? सिआइएले ठानेको कति घन्टा भयो, सुरुदेखि अन्त्यसम्म 36 घन्टा हो, तर त्यो पहिलो दिन गर्न मिल्दैन। पहिलो दिन त शान्तिपूर्वक आएको हो, आफ्नो कुरा राख्न आएको हो, शान्तिपूर्वक गर्ने, 1-2 हप्ता लाग्छ भने गर्ने, त्यो किसिमले आएको हो। तर ल अब सरकार ढाल्ने निर्णय गरेपछि कति, मलाई लाग्छ 7-8 घन्टा लाग्यो होला। सिआइएको रेकर्ड छ दुनियाँमा कहीँ पनि त्यति छोटो समयमा सरकार ढालेको पुरै पक्ष विपक्ष सबै सफाया। प्रचण्डे कहाँ गयो कहाँ गयो अत्तो पत्तो छैन। छ त्यो सिआइएको रेकर्ड हुनु पऱ्यो नि, ल हामी सिआइएले चाहेको खण्डमा यसो गरिदिन्छौँ भनेर। श्रेय जहाँ छ त्यहाँ दिउँ। यो जेन जी क्रान्ति हो। जेन जी क्रान्ति, नेपालको जेन जी क्रान्तिले दुनियाँभरिको जेनजीलाई जगाउँछ। नेपालको जेनजी भनेको सङ्ख्यामा बहुसङ्ख्यक त हो नै, नेपालका अधिकांश बहुमत मान्छे 30 भन्दा कम उमेरका छन्, तिनले गरेको क्रान्ति हो। र ती चाहिँ यो अब केपी ओलीको जमानामा थियो, कख ग घ पढ्यो भने ओहो विद्वान, केपी ओली विद्वान त्यस्तो हुन्थ्यो। कख ग घ चिन्ने मान्छे कम हुन्थ्यो केपी ओलीको जेनेरेसनमा। यो उखान तुक्के। तर आजको जेनजीमा चाहिँ शिक्षित मान्छेहरू, वर्ल्ड लेभलमा शिक्षित मान्छेहरू ए भक्कु। नेपालको जेनजी भनेको एकदम शिक्षित मान्छेहरू, दुनियाँकै स्ट्यान्डर्डमा शिक्षित मान्छेहरू, दर दुनियाँ सबै थाहा भएको, सबै बुझेको, राजनीति अर्थशास्त्र केपी ओलीको क्याबिनेटभन्दा राम्रो बुझेको मान्छेहरू जेनजीमा छन्। राजनीति, प्रशासन, अनुशासन, अर्थतन्त्र सबै राम्रो बुझेको यो शिक्षित मान्छेहरूले गरेको आन्दोलन हो यो। त्यस्तो कोअर्डिनेसन, स्वतःस्फूर्त ढङ्गले क्रान्तिको भोलिपल्ट पुलिस बाहिर आएन, किन आएन? रिभर्स सर्भेलेन्स गरेको जेनजीले। नेपाल प्रहरीको मान्छेहरू को को कहाँ कहाँ डेरा गरेर बसेको छ सबै थाहा छ त्यो जेनजीलाई। सबलाई वार्निङ दियो, यी तिम्रो अनुहार यो हो, तिमी बसेको ठाउँ यो हो, यदि टाउकोमाथि छाना चाहिएको छ भन्ने प्रथम दिन गरेको गल्ती नगर है भनेर चेतावनी दिएको, अनि नआएको दोस्रो दिन चाहिँ। त्यो सिआइएले गर्न सक्छ त्यो लेभलको सोफिस्टिकेसन? यो जेनजीले गरेको हो, जेनजीको क्रान्ति हो र यो क्रान्तिलाई गन्तव्यसम्म लानुपर्नेछ। यो क्रान्तिलाई चाहिँ हामी लक्ष्यसम्म पुर्याउँ र लक्ष्यसम्म पुर्याउने एउटै बाटो छ, कल्कीवादी रिसर्च सेन्टरको दिमाग, जेन जी क्रान्तिको डेयरिङ, त्यो दुइटाको सम्मिश्रण भएपछि देशले सबै पाउँछ, प्रत्येक माग पुरा हुन्छ। यो दुनियाँकैमै नभएको माग यो। भ्रष्टाचारमुक्त माग भनेको कस्तो अचम्मको माग भन्दाखेरि त्यो दुनियाँको एउटा पनि देशमा नपुरा भएको माग। नेपालको जेन जी क्रान्तिले त्यो माग अनि सिआइएले सिकाउँछ। दुनियाँको सबभन्दा नम्बर 1 भ्रष्ट देश अमेरिका, अनि त्यो अमेरिकाको सिआइएले नेपालको जेनजीलाई क्रान्तिलाई सिकाउँछ, ल तिमी भ्रष्टाचारमुक्त देश माग है भनेर भन्छ। कस्तो उल्लु कुरा। अमेरिकामा यति धेरै भ्रष्टाचार छ, प्राइभेट सेक्टरमा भ्रष्टाचार छ, पब्लिक सेक्टरमा भ्रष्टाचार छ, वाल स्ट्रिटमा भ्रष्टाचार छ, क्यापिटल हिलमा भ्रष्टाचार छ, मिलिटरी इन्डस्ट्रियल कम्प्लेक्समा भ्रष्टाचार छ, कदम कदममा भ्रष्टाचार। डलर टु डलर गर्ने हो भने जति भ्रष्टाचार अमेरिकामा हुन्छ त्यति बाँकी 100 देश मिलेर पनि गर्न सकेका छैन, त्यति धेरै भ्रष्टाचार छ। के गर्छ अमेरिकामा त्यहाँ क्यापिटल हिलमा, वासिङटन डिसीमा नेतालाई 1 मिलियन चुनावी खर्च दिन्छ, त्यो पनि कानुन पुऱ्याएर। कानुन पुर्याउँदैमा त्यो भ्रष्टाचार होइन भन्न मिल्छ? ल तिमीलाई चुनाव खर्च भनेर 1 मिलियन डलर दिन्छ, अनि त्यो नेताले ए ल धन्यवाद मलाई 1 मिलियन डलर चुनाव खर्च दिएकोमा तिम्रो कम्पनीलाई म 100 मिलियनको ट्याक्स ब्रेक दिन्छु भनेर सुटुक्क कानुन पास गराइदिन्छ। नेताले पायो चुनाव खर्च 1 मिलियन डलर, त्यो कम्पनीले पायो ट्याक्स ब्रेक 100 मिलियन। अनि त्यो 100 मिलियन घाटा कसलाई लाग्यो? सम्पूर्ण अमेरिकी जनतालाई। त्यो 100 मिलियन घाटा कसलाई लाग्यो? जनतालाई लाग्यो, सबैलाई बराबर लाग्यो। अनि त्यो भइरहेको हुन्छ, त्यसलाई भ्रष्टाचार होइन भने त्यसलाई के भन्ने? सिआइएले गर्न सक्छ भने त्यो रोकोस्, त्यो रोक्ने क्रान्ति गरोस् अमेरिकामा। अनि त्यो त दिनचर्या हो, त्यो कुनै न्युजै होइन, सबै कानुन पुर्याएर गरिरहेको हुन्छ। त्यो 1 मिलियन डलर लिने कानुन बनाएको छ नेताहरूले कि कसैले चाहेको खण्डमा मलाई चुनाव खर्च दिन मिल्छ है, यो कानुन भनेर कानुनै पास गराएको छ। अनि त्यो ट्याक्स ब्रेक पनि बजाब्ते कानुनै पास गराउँछ, भोटै गराउँछ। ल फलानु कम्पनीलाई 100 मिलियन ट्याक्स ब्रेक, उसले 100 मिलियन कम ट्याक्स दिनुपर्ने यी कानुन भनेपछि कानुन पास गराएपछि के भयो? त्यो गैर कानुनी भएन, कानुनी पास गराएको छ। तर त्यो भ्रष्टाचार होइन भने के हो? नेताले 1 मिलियन डलर चुनाव खर्च दिएको बदलामा कुनै कम्पनीले 100 मिलियन ट्याक्स ब्रेक पाउँछ भने त्यो भ्रष्टाचार होइन भने के हो? त्यो कानुन सम्मत बनाएर गैर कानुनी चाहिँ होइन, किनभने कानुनी पास गराएको छ, तर भ्रष्टाचार त हो नि त। सिआइएले रोकोस् त्यो, सिआइएसँग क्षमता छ भने त्यसको विरुद्ध क्रान्ति गरोस् अमेरिकामा। त्यो सोचमै छैन त्यहाँ, त्यसलाई अनौठो मानेकै छैन। नेपालमै पनि त थियो नि, जेनजीले क्रान्ति गर्नु अगाडिसम्म के थियो? ए फलानु नेताले त कमाएछ, बिल्डिङ पिट्यो भन्छ, भन्दैन, चोरी मान्दै मान्दैन, चोरीलाई चोरी मानेकै छैन। एमालेको केन्द्रीय समितिको मिटिङ बस्दाखेरिको पार्किङ लटको फोटो आएको थियो, फ्ल्यास भएको थियो। ए दुनियाँ मैले अमेरिकामा नदेखाएको जस्तो महँगो गाडीहरू त्यहाँ, मैले अमेरिकामा नदेखेको जस्तो महँगो गाडीहरू त्यहाँ कहाँ भन्दाखेरि पार्किङ लटमा। के को पार्किङ लटमा भन्दाखेरि एमालेको काङ्ग्रेसको केन्द्रीय समितिको बैठकभित्र बसिरहेछ, बाहिर पार्किङ लटमा नेताको गाडीहरू। बाफ्रे, कुन कुन कम्पनीको गाडी हो त्यो? त्यस्तो भयङ्कर भयङ्कर गाडी बनाउने कम्पनी कहाँबाट आएको त्यो? कुन कुन ब्रान्ड नेम हो त्यो? मलाई थाहा छैन, I have no idea. ए टिलिक्क टल्केको बनाउटै अर्को, त्यस्तो गाडी मैले देखाएको छैन, फोटो पनि देखाएको छैन, त्यो पहिले देखेको। त्यो स्तरको भ्रष्टाचार, त्यो स्तरको चोरी। नेपालमा भ्रष्टाचार समाप्त हुन्छ भन्ने ओभरनाइट, यो होइन कि 5-10 वर्ष लाग्छ, 20 वर्ष लाग्छ, होइन, उही 1-2 वर्षभित्रमा सबैलाई पुग्ने समृद्धि, गरिबी समाप्त हुन्छ। चिनले भन्दा बढी फास्ट, कम समयमा नेपालबाट गरिबी नै समाप्त हुन्छ। प्रत्येक परिवारले रोजगारीको ग्यारेन्टी पाएपछि, प्रत्येक गृहिणीले आफ्नो घरमा गरेको कामको बराबर पनि ज्याला पाएपछि, प्रत्येक नेपालीलाई शिक्षा स्वास्थ्य निःशुल्क भएपछि अधिकांश परिवारलाई त्यही हुन्छ, खाना लाउन समस्या हुँदैन, बस्न समस्या हुँदैन, तर ल बच्चा कसरी पढाउने, कोही बिरामी पऱ्यो भने कसरी उपचार गर्ने, त्यो चाहिँ हेडेक भइरहेको हुन्छ। खाना लाउनु अधिकांशलाई समस्या छैन, कसरी जसो तसो गरेर हुन्छ, तर शिक्षा स्वास्थ्य हेडेक, सरदर्द, कसरी गर्ने होला भन्ने भइरहेको हुन्छ। भनेपछि शिक्षा स्वास्थ्य निःशुल्क गरेपछि त्यो ठुलो हेडेक समाप्त। त्यो रोडम्याप छ त, कल्किवादी रिसर्च सेन्टरसँग छ। भनेपछि जेन जी क्रान्तिले दुनियाँमा नभएको माग नेपालमै किन गर्यो भन्दाखेरि कल्किवादी रिसर्च सेन्टरले विगत 2 वर्षमा जुन काम गरिरहेको छ त्योबाट प्रेरणा पाएर गरेको हो। अरू स्रोत के छ? यो केपी ओलीको मेनिफेस्टो पढेर आएको हो, यो शेरबहादुर देउपाको लेख पढेर आएको माग हो, यो प्रचण्डको भाषण सुनेर यो आइडिया आएको हो जेनजीलाई होइन नि। एकमात्र दुनियाँको एकमात्र स्रोत भनेको जेनजीको माग विगत कल्किवादी सेन्टरले विगत 2 वर्ष 3 वर्षदेखि जुन पब्लिकमा जुन काम गर्दै आएको छ, जुन अनलाइन भिडियोहरू भाइरल भएका छन्, दसौँ लाख मान्छेले हेरेका छन्, लेखहरू आएका छन्, प्रेस कन्फरेन्स भएका छन्, होइन, किताबहरू बजारमा आएका छन्, ठ्याक्क मिल्ने कारण के हो भन्दाखेरि स्रोत नै त्यही हो। जेन जी क्रान्तिले जुन मागहरू गरेको छ त्यो दुनियाँमा कहीँ नभएको माग गरेको छ, त्यो त्यही स्रोत नै त्यही हो। कल्किवादी रिसर्च सेन्टरको अनुसन्धान र काम, त्यहाँबाट आएको माग। अब यसलाई मूर्त रूप दिने, औपचारिकता दिने। अनि म त देखिरहेको छु अब उमाशंकर प्रसादले सुशीला कार्कीलाई ट्युसन पढाउने त्यो आइडिया राम्रो होइन, त्यो सकिँदैन। सुशीला कार्कीलाई लाग्छ 5 वर्ष लाग्छ। उमाशंकर प्रसाद अर्थशास्त्री मान्छेलाई 2 वर्ष लाग्यो भने सुशीला कार्कीलाई 5 वर्षमा पनि सक्दैन, गर्न सक्दैन। अनि किन टाउको दुखाउने सुशीला कार्कीको? अब चाहिँ जेन जी क्रान्ति सङ्गठित हुने, नेपाललाई एक दलीय लोक एउटा पार्टी भए पुग्छ, लोकतन्त्र पनि रहन्छ, वाक स्वतन्त्रता सबै, ह्युमन राइट सबै रहन्छ, तर एउटा मेरिटोक्रेटिक पार्टी, आफ्नो क्षमता र योग्यताको आधारमा मात्र चुनाव लड्न पाउने। कोही मान्छे पपुलर छ भन्दैमा उसलाई के अस्पतालमा डाक्टर बनाउनु मिल्छ? ओहो कस्तो पपुलर मान्छे भनेर बनाउन मिल्छ? होइन नि, सक्षम छ कि छैन पहिला त्यो हेर्नु पर्यो। भनेपछि दुनियाँको सबभन्दा मेरिटोक्रेटिक बनाउने खाका पनि तयार छ कल्किवादी रिसर्च सेन्टरसँग। अनि त्यो एक दलीय पार्टी लोकतन्त्रमा गएपछि अनि सही मान्छेहरू सत्तामा पुगेपछि तुरन्त काम हुन्छ। भ्रष्टाचार मुक्त देश, देशभित्र प्रत्येकलाई रोजगारीको ग्यारेन्टी, प्रवासी नेपालीहरू जुन छन् इच्छा लागे जति सबै फर्किन पाउँछ। देश फर्केको प्रत्येक नेपालीले देशभित्रै रोजगारी पाउँछ। अब कोही सोख लागेर विदेश बस्छ भने बसुन्, उनीहरूको इच्छा, तर मजबुरी बस जुन अधिकांश मजबुरीका कारण गएका छन्, छैन देशभित्र छैन रोजगारी, नभए आफ्नो परिवार छोडेर को जान्छ? आमा बुवा, पति पत्नी, बुढा छोराछोरी सबै त्यो चाहिँ परिवार टुक्राउने यो रेमिटेन्स इकोनोमी अनि कति ठुलो काम हुन्छ। यदि देशभित्र प्रत्येक नेपालीलाई रोजगारी ग्यारेन्टी गर्न सकियो भने कत्रो ठुलो काम हुन्छ। भनेपछि त्यो सकिन्छ, त्यो बुझ्न पनि गाह्रो छैन। यदि नेपालको प्रत्येक ब्याङ्क नेपाल सरकारले लिन्छ भने, स्वामित्व राष्ट्रियकरण गर्छ भने त्यो सरकारले त कति एक हातले तलब दिन्छ मान्छेलाई, काम गरे ल त्यो वृक्षारोपण र यो काम त्यो काम ल भनेर एक हातले नेपाल सरकारको ब्याङ्कले एक हातले पैसा दिन्छ तलब, अनि त्यो मान्छेले त्यो एक सेकेन्ड पनि लाग्दैन त्यो पैसा वापस उसको खातामा जान्छ। तर त्यो पैसा कहाँ आउँछ भन्दाखेरि नेपाल सरकारको ब्याङ्कभित्रै हुन्छ, एउटा खाताबाट अर्को खातामा गयो। अनि त रोजगारी ग्यारेन्टी, सबैले रोजगारी पाउने, बाहिर काम गर्ने मान्छेले मात्र होइन, घरमा काम गर्ने गृहिणीले पनि स्टाइपेन्ड पाउने, तलब पाउने। त्यो त जरुरी काम हो नि त। घर परिवार सम्हाल्ने काम, बच्चाको स्याहार सुसार गर्ने काम त जरुरी काम हो नि त। अनि महिला पुरुष समानता आउने त्यहीँबाट हो। घरभित्रको काम पनि मूल्याङ्कन भएपछि अनि समाजमा समानता आउने त्यहीँबाट हो। भनेपछि अब जेन जी क्रान्तिले यो चाहिँ अझै सपना देख्दैछन्, काङ्ग्रेस, एमाले, माओवादीहरू अझै सपना देख्दैछन्। यो भ्रष्टाचार तन्त्रका राप्रपाहरू हुन् यिनीहरू, यो तिनवटा पार्टी कहिले फर्केर आउँदैनन् बहिनी, गए। देशलाई एकदलीय लोकतन्त्र बनाउने अनि गयो, त्यो तिनवटा पार्टी गए, सधैँका लागि गए। एउटा क्रान्तिकारी अन्तरिम संविधानमा यो गर्न मिल्छ। क्रान्तिकारी अन्तरिम सरकार उमाशंकर प्रसादको नेतृत्वमा र क्रान्तिकारी अन्तरिम संविधान, अनि तुरन्त यो सबै यो निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य, भ्रष्टाचार मुक्त देश। अब दाइजो प्रथा अन्त्य कसरी हुन्छ, कति सजिलो हुन्छ यदि क्यासलेस छ, नगद छैन भने खल्तीमा राख्न पाएन पैसा, तकिया मुनि राख्न पाएन, घरमा राख्न पाएन। प्रचण्डको घरमा देखियो एउटा कोठा नै बनाएको छ क्यास राख्नका लागि, झ्यालस्याल नभएको ठुलो कोठा छ, क्यास त्यहाँ थुपाइराखेको छ बुढाले। कस्तो मान्छे होइन।
क्यासलेस अर्थतन्त्रमा त्यसको गुन्जाइसै हुँदैन। यदि तपाईँसँग पैसा छ भने त्यो ब्याङ्क तपाईँको ब्याङ्क खातामा हुन्छ हो। भनेपछि यदि दहेज प्रथा गैर कानुनी छ भने र तपाईँले चाहिँ जबरजस्ती ल मेरो छोराको बिहेमा यति लाख भनेर दहेज माग्यो अनि त्यो तपाईँको खातामा आयो भने त्यो मान्छेले पनि एआईले खोजिदिन्छ त्यो कुरा। एआईले को निगरानी गर्छ, एआईले ल यो मान्छेको खातामा थियो 50,000, एकैचोटि आयो 20 लाख कहाँबाट आयो भन्दा चाहिँ खोजिदिनु हुन्छ, ल यसले त छोराको बिहेमा 20 लाख मागेको रहेछ दहेज, ल कानुन तोड्यो, तुरन्त समातिन्छ अनि दाइजो प्रथा खतम भएन। त्यो एआईले गर्छ सबै त्यो कुरा। प्रत्येक व्यक्तिले रोजगारीको ग्यारेन्टी पाउँछ भने, घरमा काम गर्ने गृहिणीको पनि कामको मूल्याङ्कन हुन्छ भने, त्यसको पनि तलब पाउँछ भने, शिक्षा स्वास्थ्य निःशुल्क छ भने किन चाहियो दाइजो? किन चाहियो दाइजो? समृद्धि चाहियो म मान्छु, शिक्षा स्वास्थ्य चाहियो म मान्छु, होइन, रोटी कपडा मकान चाहियो मान्छु, तर दाइजो किन चाहियो? दाइजो भनेको त्यो महिलालाई उत्पीडन गर्ने सिस्टम हो नि त, महिलाको मूल्याङ्कन नगर्ने सिस्टम हो नि त दाइजो प्रथा भन्ने। त्यो खराब, बहुत खराब कुरा हो, त्यसलाई सम्पूर्ण समाप्त गर्नुपर्छ। जे भ्रष्टाचार मुक्त देश, दाइजो प्रथा नहुने देश, तुरन्त उमाशंकर प्रसाद क्रान्तिकारी अन्तरिम प्रधानमन्त्री बनेको 1-2 वर्षभित्रमा हुन्छ कुरा यो, 1-2 वर्षभित्रमा, त्यो पनि लाग्दैन। किन भन्दाखेरि सबै रोडम्याप तयार छ। अब आजदेखि रिसर्च सुरु हुनु त भन्थे ल 4-5 वर्ष लाग्छ, त रिसर्च सबै सकिसक्यो, कल्किवादी रिसर्च सेन्टरको पुरा काम सकिसक्यो, अब इम्प्लिमेन्टेसनमा मात्र जानु छ। त्यस आधारमा भनेको त्यो क्यासलेस त प्रथम कदम हो, अन्तत मनीलेस, पैसा नै नहुने। सुरुमा क्यासलेसबाट सुरु हुन्छ, किन भन्दाखेरि स्टेप बाई स्टेप होइन, फेरि मान्छेलाई पचाउन गाह्रो हुन्छ, बुझ्न गाह्रो हुन्छ। मनीलेस भनेको त पैसा नै छैन। अनि अर्थतन्त्रको प्रत्येक व्यक्ति, चाहे त्यो रिक्सा चालक होस्, चाहे डाक्टर होस्, चाहे इन्जिनियर होस्, चाहे जोसुकै होस्, प्रधानमन्त्री होस्, चाहे चपरासी होस्, जोसुकै होस्, प्रत्येकको कामको मूल्याङ्कन के भन्दाखेरि कति घन्टा, पैसा नै छैन, टाइम युनिट। 8 घन्टा काम गर्यो, खातामा 8 घन्टा गयो, किनबेच गर्नु पर्यो, कुनै सामानको मूल्य छ 1 सेकेन्ड, कुनैको 5 मिनट, कुनैको 2 घन्टा, त्यस्तो। त्यो भनेको सत्ता होइन, युग परिवर्तन गर्ने तरिका हो त्यो। यो जो म उमाशंकर प्रसाद भन्दैछु, कल्किवादी रिसर्च सेन्टरका उमाशंकर प्रसाद, को हुन् उमाशंकर प्रसाद? 5000 वर्ष अगाडि उनी अर्जुन थिए। त्यति बेला दुनियाँको सबभन्दा प्रखर योद्धा अर्जुन, आज उनी उमाशंकर प्रसाद छन्। उनी अर्जुन फर्केर आएका, महाभारत कालका अर्जुन आजको उमाशंकर प्रसाद। नेपाललाई विश्वगुरु बनाउनका लागि कहाँ काम सुरु हुँदैछ? नेपालबाट सुरु हुँदैछ। र नेपालमा सुरु हुने काम दुनियाँको प्रत्येक देशमा पुग्छ, अन्तत अमेरिका पनि पुग्छ। अनि त्यो क्रान्तिकारी सुरुवात भइरहेको छ, त्यस्तो पवित्र काम यो। अब जेनजी सङ्गठित हुने, सङ्गठन बनाउने, एकचोटि फेरि सडकमा आउने एक दिनका लागि, त्यो आग्रह आन्दोलन, त्यो तोडफोड आन्दोलन होइन, शहीद हुने आन्दोलन होइन, बजाप्ते प्रहरी र सेनासँग सुरक्षा माग्ने, अनि देशको प्रत्येक सहरमा फेरि एक दिनका लागि आउने र आग्रह गर्ने सुशीला कार्कीले, ल तपाईँलाई धन्यवाद छ, तपाईँले बडो टाइमिङ मिलाएर तपाईँ आइदिनु भयो, त्यसको लागि धन्यवाद छ, तर अब हामीलाई आफ्नो क्रान्तिको माग पुरा गराउनु छ, त्यो रोडम्याप चाहिँ त्यसको लागि चाहियो, त अब अर्को मान्छे चाहियो, उमाशंकर प्रसाद चाहियो अन्तरिम प्रधानमन्त्री भनेर एक दिनका लागि सडकमा आउने। मलाई लाग्छ सुशीला कार्की खुसी खुसी पद त्याग्नुहुनेछ, खुसी खुसी। उहाँले पनि जेनजीको भलाइ नै चाहेको मान्छे हो, मैले त्यस्तो इम्प्रेसन पाइराखेको छु। भनेपछि अब भ्रष्टाचार मुक्त देश, समृद्धि सही समानता भएको देश चाहियो, देशभित्रै प्रत्येक नेपालीका लागि रोजगारीको ग्यारेन्टी चाहियो, त्यो सब पुरा गराउने उमाशंकर प्रसादले हो।